रगत जमाउने चिसो यो ठाउँ जहाँ समयले खासै अर्थ राख्दैन। यहाँ देखिने कुनै पनि मानिस यहाँका स्थायी निवासी होइनन्। यहाँ कुनै पनि प्रकारका सर्प वा घस्रेर हिँड्ने जीव पाइँदैन। यहाँ कतिपय स्थान यस्ता छन् जहाँ मानिसले मात्रै होइन, पृथ्वीका कुनै पनि जीवले विगत करोडौं वर्षदेखि पाइलासम्म टेकेका छैनन्। यदि तपाईलाई कुनै दिन यहाँ जाने अवसर प्राप्त भयो भने पनि एउटा दाँत निकालेर मात्रै जानुपर्ने हुन्छ। अनि यहाँका धेरै स्थानमा लाखौं वर्षदेखि न त कुनै हिउँ परेको छ न त वर्षा नै भएको छ, तर पनि यहाँ बरफको बाक्लो पत्रले ढाकेको छ। यो हो संसारको सबैभन्दा खतरनाक र सबैभन्दा रहस्यमय स्थान अन्टार्कटिका। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारकै सबैभन्दा चिसो स्थान अन्टार्कटिका महादेश भित्रका अनेकौं रहस्यहरूको बारेमा चर्चा गर्नेछौँ। अन्टार्कटिका पृथ्वीको दक्षिणी ध्रुवमा रहेको महादेश हो। यो महादेश 140 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिकापछि संसारको पाँचौं ठूलो महादेश हो। यो महादेश युरोपभन्दा 1.5 गुणा र भारतभन्दा 4.5 गुणा ठूलो छ। यो संसारको सबैभन्दा चिसो, सुक्खा र तीव्र गतिमा हावा चल्ने स्थान हो। अन्टार्कटिकामा मापन गरिएको अहिलेसम्मकै सबैभन्दा थोरै तापक्रम -89.2 डिग्री सेल्सियस हो। यो तापक्रम अहिलेसम्म पृथ्वीमा मापन गरिएको सबैभन्दा कम तापक्रम हो। यो रेकर्ड सन् 1983 जुलाई 21 मा बनेको थियो। यो थाहा पाउँदा तपाईलाई आश्चर्य लाग्ला कि यो चिसो महादेश कुनै समय निकै तातो थियो। त्यतिबेला यहाँको तापक्रम सधैँ 20 डिग्री सेल्सियस भन्दा माथि रहन्थ्यो। यहाँ गर्मी स्थानमा हुने खजुरका रुखहरू पनि थिए, तर त्यतिबेला अन्टार्कटिकाको यो भाग पृथ्वीको यति धेरै दक्षिणमा भने थिएन। पृथ्वीका टेक्टोनिक प्लेट सरेका कारण अन्टार्कटिका महादेश पृथ्वीको दक्षिणी ध्रुवमा आइपुगेको हो, किनकि पृथ्वीको गर्भमा हुने हलचलका कारण करोडौं वर्षको अन्तरालमा यस्ता द्वीप, महाद्वीप र देशहरू एक अर्काबाट अलग हुने र जोडिने प्रक्रिया भइरहन्छ। जस्तो कि हाम्रै छिमेकी देश भारत 15 करोड वर्ष पहिले अफ्रिका महादेशसँग जोडिएको थियो। यस्तै भौगोलिक गतिविधिका कारण अफ्रिका महादेशबाट छुट्टिएर भारत एसिया महादेशमा जोडिन आइपुगेको हो। भारत अफ्रिकाबाट छुट्टिएर एसिया महादेशमा ठोक्किने क्रममा जोडिएको भाग माथि उठेर अहिलेको हिमालय पर्वत श्रृङ्खला बनेको हो। त्यसो त हाम्रो सगरमाथा पनि यही गतिविधिका कारण यति अग्लो भएको हो। अन्टार्कटिकाका धेरै स्थानमा विगत 20 लाख वर्षदेखि न कुनै हिउँ परेको छ न त वर्षा नै भएको छ, तर पनि यहाँ 20 लाख वर्ष पुराना ठूला ठूला बरफका पहाडहरू रहेका छन्। यो पृथ्वीकै सबैभन्दा सुक्खा स्थान हो, त्यसैले यसलाई ड्राई भ्याली पनि भनिन्छ। यहाँ आँखाले भ्याउनेसम्म चारैतिर बरफ नै बरफ मात्रै देखिन्छ। बरफको यो मरुभूमि 1.5 किलोमिटर बाक्लो हिउँको पत्रले ढाकेको छ। पृथ्वीमा रहेको सम्पूर्ण पानीको 97% पानी समुद्रमा रहेको छ, जुन नुनिलो छ, पिउन सकिँदैन। बाँकी 3% पिउन योग्य पानीको 70% पानी यही अन्टार्कटिकामै रहेको छ, जुन बरफका रूपमा रहेको छ। यदि कारणवश यहाँको सम्पूर्ण बरफ पग्लियो भने पृथ्वीमा समुद्रको सतह 200 फिटसम्म वृद्धि हुनेछ र विश्वका धेरै देशहरू समुद्रमा डुब्नेछन्। पृथ्वीमा कुनै यस्तो स्थान बाँकी छैन जहाँ मानव बस्ती नबसाइएको होस्, तर अन्टार्कटिका यसमा अपवादका रूपमा रहेको छ। यति ठूलो महादेश भएर पनि यहाँ कुनै स्थायी निवासी छैनन्। पृथ्वीको कुनै पनि मानिस अन्टार्कटिकाको नागरिक होइनन्, तर यहाँ विभिन्न देशका अनुसन्धान केन्द्रहरू भने रहेका छन्। यहाँ वार्षिक करिब 2000 देखि 5000 मानिस आउने जाने गर्दछन्। अन्टार्कटिकामा हाम्रो छिमेकी मुलुक भारत र चीनले 3वटा अनुसन्धान केन्द्र राखेका छन्। भारतले राखेका 3वटा केन्द्रहरूमध्ये अहिले 2वटा मात्रै क्रियाशील छन्। अन्टार्कटिकामा अमेरिकाको म्याकमुर्डो नामक एउटा परमाणु केन्द्र रहेको छ। यो परमाणु केन्द्र सन् 1962मा स्थापना गरिएको हो। अनुसन्धानका लागि आउने अनुसन्धानकर्ता तथा वैज्ञानिकहरू पनि ग्रीष्म ऋतुमा मात्रै 6 महिना यहाँ बस्ने गर्दछन्। यहाँ ग्रीष्म ऋतुमा पनि धेरै चिसो हुन्छ। यहाँ जानुभन्दा पहिले प्रत्येक मानिसको स्वास्थ्य परीक्षण गरिन्छ। यति मात्रै होइन, अन्टार्कटिका जाने हरेक व्यक्तिको विजडम टिथ अर्थात् बुद्धि बङ्गारो निकाल्ने गरिन्छ। अर्थात् यो दाँत निकालेपछि मात्रै उसले अन्टार्कटिका जाने अनुमति पाउँछ। दाँत मात्रै नभएर धेरैजसो व्यक्तिको एपेन्डिक्स पनि हटाउने गरिन्छ। यति दुर्गम स्थानमा पनि मानिसले जन्म लिइसकेको छ। इमिलियो पाल्मा नामक एक व्यक्ति अन्टार्कटिकामा जन्म लिने पहिलो व्यक्ति हुन्।
अन्टार्कटिकामा उनको जन्म सन् 1978 जनवरी 7 मा भएको थियो। इमिलियोकी आमा अर्जेन्टिनाकी नागरिक हुन्। अर्जेन्टिनाले अन्टार्कटिका आफ्नो भएको प्रमाणित गर्नका लागि यस्तो गरेको थियो। यसका लागि अर्जेन्टिनाले एउटी गर्भवती महिलालाई अन्टार्कटिका पठाएको थियो। अन्टार्कटिकामा सबै देशका मानिस जान सक्छन्। यो स्थान कुनै पनि देशको नियन्त्रणमा छैन, अर्थात् कुनै पनि देशको सरकारले यसमा आफ्नो दाबी गर्न पाउँदैन। यो सम्पूर्ण क्षेत्र अहिलेसम्म कुनै पनि देशको नियन्त्रणमा आएको छैन। यो सम्पूर्ण क्षेत्र सार्वजनिक स्थल हो। यहाँ न कुनै सहर छ, न कुनै देश छ, न कुनै सीमा छ, न त कुनै सरकार नै छ। यहाँ जाने प्राय सबै वैज्ञानिक र अन्य व्यक्तिहरू अनुसन्धान गर्ने उद्देश्यले नै जाने गर्दछन्। इमिलियोपछि आजसम्म यहाँ 11 जना मानिसको जन्म भइसकेको छ। यी 11 जना मध्ये कसैको पनि जन्मने क्रममा वा बाल्यकालमा मृत्यु भएको थिएन, अर्थात् अन्टार्कटिकामा बाल मृत्युदर 0 छ। यहाँ जन्मने मानिसहरूले पनि उनीहरूका आमा बाबुकै देशको नागरिकता पाएका छन्। दक्षिणी ध्रुवसम्म पुग्ने नर्वेका रोएल्ड एमुन्डसन पहिलो व्यक्ति थिए। अन्टार्कटिकाका केही क्षेत्र यस्ता छन् जहाँ 350 किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्ने गर्दछ। सम्पूर्ण पृथ्वीमा अन्टार्कटिका र न्युजिल्यान्ड मात्रै यस्ता स्थान हुन् जहाँ कुनै पनि प्रजातिका सर्प पाइँदैन। यहाँ धेरै चिसोमा बाँच्ने केही प्राणी मात्रै पाइन्छन्। पेन्गुइन, अल्बाट्रोस, अन्टार्कटिक ओर्का, निलो whale, Commerson dolphin, seal, humpback whale, राजा पेन्गुइन यहाँ भेटिने केही जीवजन्तुहरू हुन्। केही प्रजातिका वनस्पति सीमित मात्रामा पाइन्छ। यहाँ पाइने सम्पूर्ण जीव पनि अन्टार्कटिकाको समुद्री किनारमा मात्रै पाइन्छन्। यस्ता समुद्री किनार न्युजिल्यान्ड र चिलीको दक्षिणी भागमा रहेका छन्। अन्टार्कटिकाको मुख्य भूमि अर्थात् केन्द्रमा भने कुनै पनि प्रकारका जीव बस्दैनन्। यो स्थान धेरै प्रकारका रहस्यले घेरिएको छ। वैज्ञानिकहरूका अनुसार कुनै समय यो क्षेत्रमा निकै विकसित सभ्यता रहेको थियो। ग्रिक दार्शनिक प्लुटोले पनि आजभन्दा करिब 2000 वर्ष पहिले अन्टार्कटिकाको मानव सभ्यता र त्यसको विनाश हुनुको कारणबारे उल्लेख गरेका छन्। प्लुटोको उक्त लेख पढेर केही जिज्ञासु वैज्ञानिकहरूले अन्टार्कटिकाको प्राचीन सभ्यताको अध्ययन गर्न थालेका छन्। अनुसन्धानका क्रममा जुन तथ्य फेला परे ती प्लेटोले गरेका दाबीसँग हुबहु मिल्ने थिए। अहिले अन्टार्कटिकामा धेरै प्रकारका वैज्ञानिक अनुसन्धान र अनेक खालका परीक्षण जोडतोडका साथ चलिरहेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।